आज चाहिँ म परेवाकोटको लागि भर्खरै निस्किएँ र अहिले टाँडीबाट म जाँदैछु। यहाँबाट म पर्सा हुँदै त्यसपछि खैरेनी खुरखुरे हुँदै भण्डारा हुँदै म लोथरबाट चाहिँ भित्र छिर्नेछु र सायद त्यहाँबाट 8-9 किलोमिटर रहेको छ परेवाकोट। अहिले चाहिँ म लोथरबाट भित्र छिरेर केही अगाडि पुगिसकेको छु। बाटो केही बिग्रिएको छ र केही पिच पनि छ, भनौँ पिच बाटो नै बिग्रिएको छ। पहिरोले गर्दाखेरि बाटो अलिकति अप्ठ्यारो पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। परेवाकोट मैले सुने अनुसार चाहिँ एकदमै रमाइलो छ अरे, अलिकति विकट। अहिले चाहिँ म जाँदा जाँदै बाटोमा एउटा यस्तो राम्रो भ्यू देखियो कि मैले आफूलाई रोक्न सकिनँ र मैले भिडियो बनाएँ, बाइक रोकेँ र भिडियो बनाएँ। तपाईँले पनि देख्नुभयो कति राम्रो भ्यू थियो। पहाडले बादलको पटुकी लगाएको थियो हैन, त्यही भएर मैले रोकेर तपाईँलाई देखाएँ।
मुने के हो मुने?
अब फेरि म अर्को ठाउँ आइसकेँ, हेर्नुहोस् न। जाँदा जाँदै बाटैमा कति राम्रा राम्रा भ्यूहरू देखिरहेका छन् र मैले राम्रो देखिएको ठाउँमा सकेसम्म रोकेर तपाईँहरूलाई देखाउने प्रयास पनि गरिरहेको छु। यो चौतारीमा बसेर टक्क यो रमाइलो दृश्य हेर्दै बस्न कति रमाइलो लाग्छ होला हैन। एकदमै राम्रो छ। अझ बादलले अलिकति ढाकेको जस्तो छ माथितिर, होइन भने अझै राम्रो देखिन्थ्यो होला जस्तो लाग्छ मलाई। तर यतिमा पनि कम चाहिँ छैन, फेरि एकदमै राम्रो देखिरहेको छ। यो चौतारीमा म एकछिन बसेँ, त्यसपछि म निस्किएँ अब फेरि परेवाकोटको लागि।
त्यहाँ एउटा भाइ बसिरहेछ। भाइ के गरिरह तिमी त्यहाँ? घाँस हँसिया छैन त अनि कसरी काट्छौ? हातैले काट्ने हो? कता हो तिम्रो घर? कहाँ? ए के घाँस हो यो? अनि खान्छ त थाहा छ तिमीलाई? खान्छ त यो घाँस? ए ल ठिक छ।
अब चाहिँ म यहाँबाट पनि भाइसँग एकछिन कुरा गरिवरी म निस्किएँ। बाटो अलिकति मात्रै पिच छ अरे, त्यसपछि बाटो चाहिँ बिग्रिएको छ र उकालो बाटो छ, 1 घन्टा जति लाग्छ भन्नुभएको छ। हेरौँ अब कति लाग्छ। म फेरि सोध्छु बाटोमा कतै मिल्यो भने। र यहाँबाट चाहिँ अफरोड सुरु भयो। जाँदैछु म, बाटो कता हो म अलिकति झुक्किएँ।
परेवाकोट जान यही बाटो हो? त्यहाँबाट माथि हो? ए अँ, त्यो पिचभन्दा अलिकति उताबाट माथि। त्यही त यो बाटो होइन कि होइन कि जस्तो लाग्दै आयो क्या म। कहाँ कहाँ मलेखु निस्किन्छ यो बाटो? कति किलोमिटर यहाँबाट? टन्नै होला। ए ल ठिक छ।
बाटो रङ बाटो आइएछ, अब फर्किनु पर्ने भयो। अलिकति माथिबाट चाहिँ भित्र छिर्नु पर्ने रहेछ। म अलिकति तलतिर गएँ र यो मलेखु जाने बाटो रहेछ। भविष्यमा पिच बन्छ होला र यहाँ बस्नुभएका सबै बासिन्दाको लागि मलेखु जानको लागि एउटा सजिलो बाटो पनि खुल्छ होला, आशा गरौँ।
यो कुकुर पनि तिमीहरूको हो क्या? के हो नाम यसको?
यसको मङ्गल। मङ्गल। भोलि छुन लागेको मकै।
भोलि के गर्नलाई?
छुन लागेको समेट्न।
के हो छुन लाग्यो भने?
मकै छुन लागेको खानालाई।
ए अहिले मकै रोप्ने बेला हो, धान पनि रोपेको त?
भोलि। धान।
धान पनि फल्छ यहाँ?
फल्छ।
कस्तो लाग्छ तिमीहरू यहाँ बस्न? रमाइलो लाग्छ
लाग्छ।
कि भरतपुर रमाइलो कि यहाँ? भरतपुर रमाइलो कि यता?
यता पनि रमाइलो, उता पनि रमाइलो।
उता घरै घर बसै बस है। यता
पनि रमाइलो, फुपा फुपाजू छ। भोलि फेरि काम हुन्छ तपाईँहरूको?
आज शनिबार बिदा, भोलि फेरि काम हुन्छ। पानी पर्यो है, अब झन् चिप्लो न चिप्लो हुन्छ बाटो। कस्तो राम्रो छ है यहाँबाट हेर्दाखेरि, यो पहाडहरू कति राम्रो देखिएको छ क्या।
यो मुस्लिक छ त, उता त देख्छ राम्रै।
यो बादल नआउँदा अझै उता पनि छ।
राम्रै छ। ओ खस्ता सबै झिलमिली भएको छ क्या डाँडा के।
ए थुप्रै जेरै आउँछ होला बाँदर।
थुप्रो मसिनो सानो इत्रो इत्रो
बच्चादेखि तिमी जत्रै पनि बाँदर आउँछ होला।
यो जत्रो
है, तिमी जत्रै बाँदर हो भने यत्रो बाँदर हुन्छ है। ए अहिले तिमीहरू दुईजना मात्रै त्यसो भए यहाँनिर? हजुरबा हजुरआमा हुनुहुन्न?
हजुर बाजे जेलमा, हजुरआमा छ।
किन?
त्यतिकै लगेको।
कहिले?
अब भइसक्यो, थुप्रो महिना भइसक्यो।
ए
घरमा त त्यही फुपाजू फुपूजू छ, अनि फुपू छ, अनि हजुरआमा छ। हजुरआमा पनि बजारतिर गयो होला केरा बोकेर।
ए बेच्नुहुन्छ?
केरा खोइ त्यो बोडीहरू, बोडी ताई सागहरू।
ए एउटै घरमा हो कि छुट्टै छुट्टै हो तिमीहरू?
एउटै घर।
एउटै घरमा हो?
भोलि पर्सि बुवा आयो भने छुट्टै हुन्छ।
ए स्कुल नगएको कति थुप्रै भइसक्यो होला?
स्कुलमा यही कोरोना बन्द भएर गएको छैन।
ए
हिजो चाहिँ रिजल्ट।
रिजल्ट आयो, पास भयो?
कसरी खेल्दा म त गएको छैन स्कुल।
थाहा छैन?
यहीँ बाँदरको हिजो भर्खर मकै खाएको।
रुङ्नुपर्छ फेरि।
गयो, त्यही दाउरा काट्नु गयो छैन, त्यहाँबाट आएर पो चे चे पारेर मकै खाएर आएछ मस्ताले। थुप्रो यत्रो बाँदर, थुप्रो सानो ठुल्ठुलो माउ माउ सबै यही रुख चरेर भुइँ भुइँमा कोही रोपमै थुप्रो लाइन सुद्धा ढुङ्गा ढुङ्गाले हानेर पठाएर
है। बाँदरले बोकेर लग्ला नि तिमीहरूलाई फेरि।
ढुङ्गा ढुङ्गाले गरेर धपाएर पठायो।
त्यो रालबेहरूको त ऊ माथि लाइन सुद्धा खाने।
ए
श्यामाहरूको थुप्रो खाइछ हाम्रो, आज हिजो एकचोटि खाछ।
रुङ्नुपर्छ है फेरि।
सबै भ्याउँछ पो हाम्रो त त्यो घरमा मकै छैन।
सबै खाइदिन्छ। अनि
यहाँ बारीमा मात्रै काँचो मकै। अब भोलि छुने भनेको चस्मा लैजाने भोलि शनिबार।
आज शनिबार?
ए भोलि शुक्रबार।
भोलि आइतबार।
ए आइतबार।
शनिबार पछि आइतबार।
मेरी त्यो रुख ढल्नलाई।
खै
ऊ त्यो
यो रुख कुन दिन ढल्छ?
कुन चाहिँ?
यो होइन, यो यही नजिकको यो।
यो?
हल्लिएर आयो, हल्लिन्छ यो त हावा आवेलामा हावा
है ढल्यो भनेदेखि उयो घरमा पर्दैन।
हाम्रो धान फेरि काचा कुचुक।
तिमीहरूको धान हो यो? ए ए
उता पनि रोपेको छ।
धान कोदो रोपेको छ, कोदो ऊ तलतिर मकैको उमा रोपेको छ।
ए कोदो पनि हुन्छ है यहाँ। कति तिमी कति राम्री रहेछौ क्या। कपाल कहाँ काटेको?
कपाल यहीँ घरमै काटेको फुपूले।
ए
साइली फुपू मिस।
मिस हो? ए
मान्छेहरूलाई
फेरि पानी पर्यो नि त।
बाटो चिप्लो हुन्छ।
यहाँ पछि हुनु पर्यो।
यहाँ पनि।
ल गाउ त एउटा गीत।
पहाड पुगेर।
कुन गीत गाउँछ? म पनि गाउँछु ल आयो भनेदेखि।
भन, अघि नै गाएर पो सोचेको।
हुँदैन।
पहाड बन्यो भनेर ग।
के
मजा पानी पुरा लुगा भिज्छ।
मेरी तैँले एकचोटि म यहाँ थाकाको सस खाएर बस्ने बेलामा तैँले ढोका हामीले पठाएको नि त्यहाँ।
तल पुगेर फेरि उसायो उसायो। कहाँ गएर पानी नपर्नेसम्म यहीँ बस्नु पर्यो, बादल आउँछ।
कत्रो पानी पर्ने हो है।
पानी पऱ्यो भने यहीँ बस्ने भयो हामी त।
हेर त बादल कसरी आएको छ। सु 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 सु।
झन् यहाँबाट खिच्यो भने धानलाई कति राम्रो देख्छ।
म आज तिमीहरूकै घरमा बस्नु पर्ला जस्तो छ। यस्तो भयो भने कसरी घर जानु, अँध्यारो हुन थाल्यो।
ऊ हाम्रो घरमा जाऊँ न त अनि भरे छेउतिर पानी पर्ने।
हेर त आमामा।
अङ्कल त्यहाँ खिच्नु न धानलाई।
अनि आमाले को अङ्कल लिएर आयो?
अब त केही देखिँदैन।
यहाँ हेर त,
टाढीको अङ्कल
यहाँ हेर धान।
अनि
कालो देख्ने।
अँध्यारो भयो नि धेरै त। ल सबै अँध्यारो भइसक्यो। यस्तै हुन्छ सधैँ?
अङ्कल
अँ,
उतातिर त भएन त नि फेरि।
उतातिर केही पनि घाम लागिरह।
यता मात्रै होइन, पात झरेको।
अनि
पात
अङ्कल।
अँ
होइन अङ्कल, पारीतिर घाम लागेर खिच्नु न।
अँ, पारी चाहिँ फेरि घाम लागिरह।
यहाँबाट चेक पारीतिर लागेर यता।
यता चाहिँ यस्तो छ पुरै। यता पुग्यो पुरै, एकैछिनमा अँध्यारो भइसक्यो। भिज हो, भिज हो।
फुटेको मोबाइल?
अँ।
कहिले? झरेर?
अँ, झरेर।
के फुल्छ नि?
बाटोमा झरेको थियो, फुटिहाल्यो नि पुरै। अघि त्यस्तो राम्रो देखिरहेको थियो है, अहिले त सबै सेतो।
धानलाई खिच्न कस्तो देख्छ यसो?
ए, सब सेतो। हामी चाहिँ यो रुखमाथि बसिरहेको छौँ, रुखमुनि। मसँग दुईजना बहिनीहरू पनि हुनुहुन्छ। आज म पानी परेर घर जान पाएन भने उनीहरूसँगै जाने हो। कत्रो पानी पर्यो।
ठुलो जग्गामा पानी पर्ने जानुपर्छ।
हेर कत्रो पानी पर्यो। पानी असाध्यै ठुलो पर्यो। हामी त्यही भएर अहिले चाहिँ यहाँ बसेका छौँ। यहाँ त केही पनि देखिँदैन रहेछ, अलिअलि मात्रै देखिँदो रहेछ।
झोला भिज्यो।
झोला भिज्दैन।
भिज्दैन, यहाँ धेरै पानी के गर्ने?
यसको ठाउँ चाहिँ यो हो।
त्यहाँ
यो आफैले बनाएको हो?
होइन, हजुरआमाले बनाउनु भयो।
ए, यहाँ चाहिँ घाम लाग्यो, पानी पऱ्यो भने यहाँ बस्छ है। अर्को पनि आयो।
यो त अन्तरिक आमा।
आइज आइज।
अन्तरिक आमा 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 आयो। अब त्यो साथी खोजेर।
साथी हो यिनीहरू। ओ, भिजेर।
भिजेर। भाइ एउटा
भूत बनेको भूत।
यो धानलाई खिच्न न
अङ्कल।
धानको छेउमा जाएको।
बहिनीहरू मसँग एकदमै खुसी हुनुहुन्थ्यो र फोटो खिचौँ न भन्दै उहाँहरू धानबारीतिर जानुभयो र म पनि उनीहरूसँगै धानबारीमै गएँ केही फोटो लिइदिने सोचले। बहिनी अगाडि नै गएर पोज दिइसकेकी थिइन्, एकदमै छिटो फुर्तिली। त्यसपछि सँगै दिदी पनि जान लागिन्। धानबारीको बिचमा बसेर फोटो खिच्दाखेरि मलाई पुरानो बालापनको याद आयो।
भिज्यो सबै?
त्यस्तो उसलाई भन्छु नि, त्यो बाघलाई।
मान्छेलाई।
कबाट। अङ्कल, मलाई खिच्न।
तिमीलाई खिच्नु?
नानीको अनुसार अहिलेसम्म बाइक चढेको छैन भनेपछि हामी बाइकमा बसेर फोटो खिच्न थाल्यौँ। उनी एकदमै खुसी थिइन्। उता दिदी भने मेरो हेल्प गर्दै थिइन्। केही फोटो खिच्यौँ, खुसी भयौँ, रमायौँ, हाँस्यौँ अनि फेरि म लागेँ आफ्नो गन्तव्यतिर। र म जाँदा जाँदै बहिनीहरूले भनिरहेका थिए कि अङ्कल नजानु, बाटो एकदमै चिप्लो छ। तर मैले भने तिमीहरू पर्खेर बस, म पुगेर आउँछु। त्यसपछि म लागेँ। दृश्य त हेर्नुहोस्, जहाँबाट हेऱ्यो त्यहीँ राम्रो देखिने। बाटोमै मैले दुई तिन ठाउँ तपाईँहरूलाई देखाइसकेँ, र यो अर्को ठाउँ हो जहाँबाट यति राम्रो दृश्य देखिरहेको छ। एकदमै एक्साइटेड भइरहेको छु कि परेवाकोट चाहिँ कति बेला पुगिन्छ, त्यो भ्यू टावरमा कति बेला पुगिन्छ। म फेरि लाग्छु, बाटो एकदमै खराब छ र यो बाटो 3 महिनापछि खुलेको रहेछ। कस्तो भनेदेखि जब झरीको मौसम सुरु भयो त्यसपछि बाटो बन्द गरिएको रहेछ। अहिले म आउँदाखेरि एउटा पनि न मान्छेको खुट्टाको डाम थिए न बाइक हिँड्ने कुनै बाटो नै, सबै चिप्लो हरियो लेउ लागेका। म आतुर थिएँ भनौँ परेवाकोटको त्यो भ्यू टावरमा पुग्नको लागि, किनकि म त्यहीँ जानको लागि आएको थिएँ र मलाई त्यहाँ पुग्नु नै थियो। र यी बाटोभरि ठाउँ ठाउँमा देखिएका ती दृश्यहरूले मन अझै रोमाञ्चित बनाएको थियो। बाटोबाट यति राम्रो देखिन्छ भने त्यो माथि भ्यू टावरबाट कस्तो देखिएला। यति बेला भने म भ्यू टावरमा आइसकेको छु। एउटा अप्ठ्यारो गन्तव्यमा म आइसकेको छु। सधैँ रमाइलो हुने यो भ्यू टावरमा आज भने एकजना पनि मान्छे हुनुहुन्न। बाटोमा पनि एकजना पनि मान्छे भेटिएनन्।
गन्तव्य एकदमै राम्रो रहेछ। यो रुखहरू नभएको भए यो एरिया पुरै नै देखिन्थ्यो, अहिले चाहिँ यति मात्रै देखिरह। यो बादलले गर्दा पुरै छोप्थ्यो है। ठिकै छ, अब म निस्किनु पनि पर्छ, किनभनेदेखि पानी फेरि पर्ने जस्तो देखिरहेछ, घाम लागेको छैन, किनभने बाटो एकदमै गाह्रो छ, डर लागिरहेछ यार, कसरी जाने हो, एक्लै आइरहेछ, डेन्जर बाटो छ यार, हेत्तेरिका यार, कसरी जानु म, कसरी जानु म, कसरी जान्छु भन्ने कुरा मलाई पनि थाहा छैन। अच्छा गर भगवान्, आज मलाई एकदमै डर पनि लागिरहेछ। म एकदमै स्लोमा जान्छु, हाँक्नु नसकेको ठाउँमा बरु डोर्याएर जान्छु, तर आज मलाई लास्ट डर लागिरहेछ यार। कस्तो रोड छ क्या आमा, म बल्ल बल्ल आएको यार।
परेवाकोटको मुख्य आकर्षक ठाउँ भ्यू टावर यही हो, जुन तपाईँले भर्खरै हेर्नुभयो। र यहाँबाट चाहिँ माथिबाट चारैतिरका दृश्यहरू एकदमै राम्रोसँग अवलोकन गर्न सकिन्छ।
जिन्दगीमा यत्तिको अफरोड मैले कहिले पनि चलाएको छैन। यस्तो खतरा बाटो छ यार, कसरी कहाँबाट छिर्ने थाहा छैन। यस्तो लेउ लागेको छ हेर्नु, पुरै लेउ लागेको छ है, चिप्लो न चिप्लो बाटो छ। फेरि सब बाटो यहाँ क्या 3 किलोमिटर यस्तै छ भने कसरी। Let's go. Last चिप्लो बाटो छ यार, यस्तो बाटो छ यार, यस्तो जाने कहाँबाट यार, यस्तरी पानी पऱ्यो, पानी यस्तो परिरहेछ होइन, बाटो यस्तो छ क्या, हेर्नुहोस् बाटो, यो बाटो कसरी कट्ने हेर्नु न, बाटो यस्तो छ ल।
म अहिले फेरि अघिकै ठाउँमा आइसकेँ र बहिनीहरू मलाई देखेर मेरो लागि भनेर स्वागत गर्न आइसक्नुभयो।
माथि भ्यू टावरमा पुगेर आएको, चिप्लेर हिलो हिलो हेर त यहाँ हेर नानी, मेरो खुट्टामा हिलो लडे चिप्लेर।
तलतिर कि माथितिर जाँदा?
मासतिर नि कति चिप्लो रहेछ आउँदाखेरि,
आउँदाखेरि पनि
चिप्लेर झन् जाउँ त्यहीँ बस्न, फेरि भिजिसक्यो म त पुरै
अर्को जस्तै छ त यता।
धोएर टल्क्यो।
रातो रातो।
उहो ए राम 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 राम, बाँचेर आइयो।
ल
भूत आयो क्या?
होइन, रुख झरेर। अङ्कल एक त सार्नु बाइक अहिले ढल्छ।
बाइक त ढल्दैन, ए रुख ढल्दैन।
अघि नि के हो त्यहाँ आएको त्यस्तो
कस्तो हल्लेको? राम राम, म त बल्ल बल्ल आएँ, बल्ल बल्ल यो ठाउँमा आइयो। अघि हामी बसेको उतै ठाउँ हो, अब फेरि म त्यहीँ गएर एकछिन बस्छु।
म फेरि त्यही ठाउँमा गएर केही समय बसेँ र पानी अलिकति रहिसकेपछि म फेरि निस्किएँ र यो बाटोबाट म आएको हुँ। उता गाडी फँसिरहेको भएर म फेरि त्यहाँ जान लागेको छु। बाटो एकदमै गाह्रो छ।
पुरै चिप्लेछ बाटो।
हिँडायो पुरै चिप्ले बाटो, बाटो बनाउँदैछन् मान्छेहरू।
यो चाहिँ परेवाकोट निस्किनलाई पिच बाटो छोड्ने बेलाको ठाउँ रहेछ, जहाँ पिकनिक स्पोट जस्तो पनि रहेछ। यहाँबाट एकदमै रमणीय दृश्य देख्न सकिने रहेछ। तपाईँले पनि देखिरहनु भएको छ। चारैतिर पहाडै पहाडले घेरिएको छ, साथमा केही बादल लागेको हुनाले अझै सुन्दर देखिएको छ। अहिले चाहिँ म अलिकति तल आएँ मैले र बाटोमै साथीहरू पनि बनाएँ केही, र साथीहरूसँगै म रमाइलो गर्दै आएँ। यहाँ आइसकेपछि हाम्रो केही फोटो सेसन पनि चल्यो। केही समय फोटो खिच्यौँ र हामी फेरि आफ्नो घरतिर लाग्यौँ।